आज स्रष्टा पदयात्रा अभियानका आजको यो यात्रामा सहभागी सम्पूर्ण अग्रज, समकालीन सम्पूर्ण वरिष्ठ कवि साहित्यकार दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ मैले काका भन्नुपर्ने कोही पनि हुनुहुन्न, बडाबा पनि हुनुहुन्न, सबै दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। म आज चाहिँ मेरा तीन थान मुक्तकहरू म सुनाउने प्रयास गरेको छु। पहिलो मुक्तक छ, नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ।
ल आउने कार्यक्रम सुरु भइसक्यो।
नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ, लाटालाई भेटेर गाँडोले गफ लडाएछ। नपाउनेले केरा पाउँदा बोक्रै समेत खाएछ, लाटालाई भेटेर गाँडोले गफ लडाएछ। प्रतिभा र प्रगतिको के पो बखान गर्नु, प्रतिभा र प्रगतिको कति बखान गर्नु, बोर्डिङ पढ्न गएको छ र बेहुली लिआएछ। दोस्रो, काजी खुइलेर पाजी भए, काजी खुइलेर पाजी भए, पाजी मौला र काजी भए। काजी खुइलेर पाजी भए, पाजी मौला र काजी भए, माझीहरू बाटा लागे, माझीहरू बाटा लागे, बटुवाहरू माझी भए। समयको मर्जीभन्दा अर्को ठुलो हुकुम छैन, समयको मर्जीभन्दा अर्को ठुलो हुकुम छैन, हुँदै हुन्न भन्ने आज बिना शर्त राजी भए। अब अर्को छ, तिम्रो लागि म छु भन्थ्यौ, तिम्रो लागि म छु भन्थ्यौ, देखाउने दाँत रहेछ। तिम्रो लागि म छु भन्थ्यौ, देखाउने दाँत रहेछ, गैँडाले चाहिँ चाटी चाटी सिद्ध्याउने बात रहेछ। तिम्रो लागि म छु भन्थ्यौ, देखाउने दाँत रहेछ, गैँडाले चाहिँ चाटी चाटी सिद्ध्याउने बात रहेछ। जति उँभो लाग्न खोज्दैछु म, जति उँभो लाग्न खोज्दैछु म, उति तल झर्दैछु म। जति उँभो लाग्न खोज्छु उति तल झर्दैछु म, मेरो खुट्टा तानिरहने तिम्रै दाहिने हात रहेछ, मेरो खुट्टा तानिरहने तिम्रै दाहिने हात रहेछ। धन्यवाद।